तपाईले पूजाआजा गर्दा, हजुरले व्रत उपासना गर्दा, हजुरले पूजा गर्दा, व्रत गर्दा, उपासना गर्दा एउटा नियम फलो गर्नुभयो भने हजुरको भाग्य चम्किनबाट कसैले रोक्ने छैन। हजुरले पूजाआजा गरेको बत्ती बालेको फल मिल्नेछ। हजुरले पाला बाल्ने गर्नुहुन्छ भने पालामा के चिज राख्दा हजुरको भाग्य चम्किन्छ, हजुरले गरेको फल मिल्छ भने हजुरले पालामा, हजुरले दैनिक हजुरले बाल्ने पालामा हजुरले पालाभित्र हजुरले के राखिदिनु पर्ने छ भन्दाखेरि हजुरले चावलका थोरै दाना, दुई चारवटा दाना, एक चिम्टी दाना चावलको दाना त्यो पालाभित्र राखिदिनुहोस्। हजुरको घरमा लक्ष्मीको कृपा हुन कसैले रोक्ने छैन। लक्ष्मीको असाधारण कृपा बर्सिनेछ, हजुरका कामहरू बन्नेछन्। र पालामा हजुरले थोरै बेसार राखिदिँदा हजुरको घरबाट भूत प्रेत पिशाच यक्ष गन्धर्व राक्षस यस्ता नेगेटिभ इनर्जीको घरमा हजुरको हाबी हुने छैन, शत्रुहरूको नाश हुनेछ। र पालामा हजुरले ल्वाङ राख्दा हजुरको घरमा नवग्रह प्रसन्न हुनेछन्, हजुरका सम्पूर्ण ग्रहहरू प्रसन्न भएर हजुरको भाग्य चम्किनेछ। हजुरले यी तीनवटा चिज हजुरले पालामा राख्नुहोस्। र अन्तिम नम्बरमा रहेको छ कालो मरिच। कालो मरिच हजुरले पालामा राख्दा हजुरको घरबाट पैसा खर्च भइरहन्छ भने पैसा खर्च हुन रोकिनेछ। यी चारवटा नियम फलो गर्नुभयो भने हजुरको भाग्य वाह बन्नेछ, सुन्दर बन्नेछ। हजुरले पालामा यी चिज राख्नुहोस्, हजुरको भाग्य चम्काउनुहोस्। हजुरका केही समस्या छन् भने टिकटकको बायोमा नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। राधे राधे।